साथीहरू, आजको कहानी हो ज्याङबु नामको केटाको, जसले हरेक चिज स्लो मोसनमा देख्ने गर्छ। सो कहानीको सुरुवात एउटा सीसीटीभी कन्ट्रोल सेन्टरबाट हुन्छ, जहाँ हामी देख्छौँ दुईजना महिला भर्खरै जोइन भएको नयाँ केटा ज्याङबुको बारेमा कुरा गरिरहेका हुन्छन्, किनकि त्यो केटाले बन्द कोठाभित्र पनि कालो चस्मा लगाएर बसेको थियो। यत्तिकैमा उनीहरूले एउटा क्यामेरामा देख्छन् कि बाइकमा सवार दुईजना चोरहरूले एउटा केटीको ब्याग चोरेर भागिरहेका छन्। यो देखेर उनीहरूले आफ्नो चिफलाई यो सबको बारेमा जानकारी दिन्छन्। चिफले तुरुन्तै पुलिस कन्ट्रोल रुममा इन्फर्म गरिदिन्छ। यता सबैजना सीसीटीभी क्यामेरामा त्यो चोरहरूलाई ट्र्याक गर्न थाल्छन्, तर केही बेरमा नै चोरहरू अचानक गायब हुन्छन्, जसले गर्दा सबैजना निराश भएका थिए। यति नै बेला ज्याङबुले एउटा क्यामेरामा चोरहरू भागिरहेको दृश्य देखाउँछ। यो देखेर चिफले तुरुन्तै पुलिसहरूलाई इन्फर्म गर्छ, जसले गर्दा पुलिसहरूले चोरहरूलाई समात्न सफल हुन्छन्। ज्याङबुको होसियारी देखेर सबैजना खुसी भएका थिए। एक्चुअलीमा ज्याङबुलाई एउटा बिमारी थियो, जसले गर्दा उसले सबै चिज स्लो मोसनमा देख्ने गर्थ्यो। हरेक चिज स्लो मोसनमा देख्ने समस्याले गर्दा नै आज ज्याङबुले चोरहरूलाई ट्र्याक गर्न सफल भएको थियो। अब हामीलाई एउटा फ्ल्यासब्याक देखाइन्छ, जसमा हामी देख्छौँ ज्याङबु 5 कक्षामा पढ्दा उसले आफ्नो साथी सुमीसँग दौडमा भाग लिएको थियो। यही दौरान ज्याङबुले पहिलोपल्ट सबै चिज स्लो मोसनमा देखेको थियो। जब यो कुरा ज्याङबुको आमा बुवालाई थाहा हुन्छ, तब उनीहरूले ज्याङबुलाई डाक्टर सियोककोमा लिएर जान्छन्, जहाँ डाक्टर सियोकले उसको आँखाको चेकअप गरेर भन्छ, ज्याङबुको आँखामा डाइनामिक भिजुअल एक्विटी नामको एउटा रेयर डिजिज देखा परेको छ, जसको कारणले गर्दा ज्याङबुले कुनै पनि चिज स्लो मोसनमा देख्ने गर्छ। यानि उसले हिँडिरहेको, चलिरहेको, दौडिरहेको चिजहरूको डिटेल्स पनि एकदमै मजाले देख्न सक्छ। यो प्रमाणित गर्नको लागि डाक्टर सियोकले एउटा बल एकदमै रफ्तारले ज्याङबुतिर फ्याँक्छ, तर सरप्राइजिङली ज्याङबुले त्यो बल सजिलै समात्छ। त्यसपछि डाक्टर सियोकले यदि ज्याङबुले दौडिने र धेरै स्ट्रेस लिने गर्यो भने उसलाई चक्कर आउनेछ अनि बारम्बार त्यस्तै भइरह्यो भने ज्याङबु अन्धो पनि हुन सक्छ भन्दै डाक्टर सियोकले उसलाई सधैँ कालो चस्मा लगाउन भन्छ। ज्याङबुको आँखाको समस्याको बारेमा थाहा पाएपछि उसको बुवा पैसा कमाउनको लागि विदेशमा जान्छ, ताकि आफ्नो छोराको आँखाको राम्रो उपचार गर्न सकियोस्। अब ज्याङबु घरमा आफ्नो आमा र बहिनीसँग बस्न थाल्छ। ज्याङबुको लागि यो बिमारी वरदान र श्राप दुवै थियो। उसले कतिपय चिजहरू स्लो मोसनमा हेरेर मज्जा लिने गर्थ्यो भने सधैँ कालो चस्मा लगाएकोले गर्दा स्कुलमा साथीहरूले उसलाई गिज्याउने सताउने गर्थे, जसले गर्दा स्कुलमा सुमी मात्र ज्याङबुको एक्लो साथी थिइन्। बिस्तारै ज्याङबुले सुमीलाई पनि मन पराउन थालिसकेको थियो, तर समय बित्दै जाँदा ज्याङबुको साथी भएकोले गर्दा अरूले सुमीलाई पनि सताउने, इग्नोर गर्ने गर्न थाल्छन्। यो सबले गर्दा एक दिन नचाहँदा नचाहँदै पनि सुमी ज्याङबुलाई छोडेर जान्छिन्। अब ज्याङबुको एकजना पनि साथी थिएन, जसले गर्दा ज्याङबु हताश निराश भएर आफ्नो आँखा पूर्ण रूपमा खराब गर्ने सोचेर दिनरात ननस्टप एकदमै नजिकबाट टिभी हेर्न थाल्छ। तैपनि उसको आँखा त खराब हुँदैन, तर यही दौरान उसलाई के ड्रामाहरू भने एकदमै मन पर्न थाल्छ। उसले सबै एक्टरहरूलाई पनि नजिकबाट निहाल्ने गर्थ्यो। त्यसपछि ज्याङबु कहिल्यै पनि घरबाट बाहिर जाँदैन। ज्याङबुको बुवा पैसा बचाउनको लागि छुट्टीमा पनि घर फर्केर आउँदैन थियो। यसरी नै 10 वर्ष बित्छ। यस्तैमा एक दिन खबर आउँछ कि काम गर्ने बेलामा एक्सिडेन्टमा परेर उसको बुवाको मृत्यु भयो। यो घटनाले गर्दा ज्याङबुको परिवार उजाड हुन्छ। अब ज्याङबुको लाइफमा आमा र बहिनी पछि अलि नजिकको मान्छे भनेको डाक्टर सियोक थियो। त्यसैले ज्याङबु डाक्टर सियोकलाई भेट्नको लागि जान्छ। डाक्टर सियोकले उसलाई घरबाट बाहिर निस्किन र कहीँ काम गरेर पैसा कमाएर आफ्नो परिवारको मद्दत गर्न भनेर सल्लाह दिन्छ। त्यसपछि ज्याङबुले सीसीटीभी कन्ट्रोल सेन्टरमा काम गर्न थाल्छ। अब फिल्म प्रेजेन्ट टाइममा आउँछ, जहाँ हामी देख्छौँ ज्याङबुलाई सीसीटीभी मोनिटर गर्ने काम एकदमै मन पर्थ्यो, किनकि यो काम उसलाई बच्चादेखि नै हेर्दै आएको के ड्रामाहरू जस्तै लाग्ने गर्थ्यो। फरक यति मात्र थियो कि ड्रामामा सबै एक्टर्स थिए भने सीसीटीभी मोनिटरमा देखिने सबै यथार्थ थियो। ज्याङबु अफिसमा पनि खासै कसैसँग बोल्ने गर्दैनथ्यो। उसको छेउमा बस्ने ब्यङसु नामको मान्छे उसँग सधैँ बोल्ने कोसिस गर्थ्यो, तर ज्याङबुले उसको प्रश्नको जवाफ पनि नबोली टाउको हल्लाएर दिने गर्थ्यो। सीसीटीभी मोनिटर गर्ने बेलामा ज्याङबु सधैँ मान्छेहरूलाई कुनै ठाउँमा पुग्न कति पाइला हिँड्नुपर्छ भनेर पाइला गन्ने गर्थ्यो। ब्यङसुलाई भने यो सब अजीब लाग्ने गर्थ्यो, तर उसले कहिल्यै पनि यो बारेमा ज्याङबुलाई सोधेको थिएन। यस्तैमा एक दिन ब्यङसुले ज्याङबुलाई सोध्छ, तिम्रो गर्लफ्रेन्ड छ कि छैन? यो सुनेर उसलाई सुमीको याद आउँछ। भोलिपल्ट हामी देख्छौँ ज्याङबु सुमीलाई भेट्नको लागि उनको घरमा जान्छ। यहाँ उसले देख्छ कि सुमी एकदमै सुन्दर भएकी थिइन्, तर उनलाई पैसाको आवश्यकता थियो। ज्याङबु उनको घरमा पुग्दा एकजना लोन कलेक्टर सुमीसँग लोन असुल्न आएको थियो।
लोन कलेक्टरले सुमीलाई कराउँदै भन्छ, तिमी तिम्रो घर बेचेर मेरो लोन चुक्ता गर। ज्याङबुले टाढैबाट सुमीलाई हेर्छ, तर नजिक गएर सुमीसँग कुरा गर्न सक्दैन। त्यसपछिका दिनहरूमा ज्याङबुले सधैँ सुमीलाई क्यामेरामा हेर्ने गर्न थाल्छ। यही दौरान उसलाई सुमीको डेली रुटिन याद भइसकेको थियो। सुमी कामबाट फर्किँदै गर्दा हरेक रात कफी सपमा एउटा कोल्ड ड्रिङ्क लिएर पिउने गर्थिन्। यो देखेर ज्याङबुले पनि सुमीले जस्तै गर्न थाल्छ। त्यसपछि उसले नोटिस गर्छ कि बाटोमा एउटा सोफा त्यत्तिकै राखिएको छ। यो देखेर ज्याङबुले त्यो सोफा सुमीले हरेक राति उभिएर कोल्ड ड्रिङ्क पिउने ठाउँमा लगेर राखिदिन्छ ताकि सुमी त्यसमा बस्न सकुन्। राति कामबाट फर्किँदै गर्दा सुमीले त्यो सोफा देख्छिन्। उनले कसले राख्यो किन राख्यो यो सब कुरामा ध्यान नदिई सोफामा बसेर आराम गर्दै ड्रिङ्क पिउँछिन्। भोलिपल्ट ज्याङबुले देख्छ कि सुमी पानी परिरहेकोले गर्दा बस स्टपमा अड्किएकी छिन्। यो देखेर ज्याङबु ब्योङसुको मद्दत लिएर बस स्टपमा पुग्छ। त्यहाँ पुगेर ज्याङबुले ड्रामाको हिरो जसरी छाता खोलेर सुमीलाई उडाउन थाल्छ, तर सुमीले उसलाई चिनेकी थिइन। त्यसैले उनले ज्याङबुलाई कराउँदै त्यहाँबाट जान्छिन्। त्यसपछि ज्याङबु र ब्योङसु सुमीलाई कसरी इम्प्रेस गर्ने भन्ने सल्लाह लिनको लागि डाक्टर सियोककोमा जान्छन्। डाक्टर सियोकले सुमीलाई फ्लावर दिन भन्छ। अब भोलिपल्ट हामी देख्छौँ सुमी म्युजिकल ड्रामामा अडिसन दिनको लागि गइरहेकी हुन्छिन्, तर उनलाई ढिला भइसकेको थियो। त्यसैले उनले म्यानेजरलाई कल गर्छिन्, तर म्यानेजरले उनलाई तिमी ढिला भइसक्यौ भन्छ। यो सुनेर सुमीले बाटोमा नै गीत गाउन थाल्छिन्। सुमीले एकदमै मिठो स्वरमा गीत गाइरहेकी थिइन्, जसले गर्दा बाटोमा वरिपरि भएका मान्छेहरूले पनि उनलाई हेरिरहेका थिए। यति नै बेला ज्याङबु पनि नयाँ हेयर स्टाइल बनाएर फुल लिएर त्यहाँ आइपुग्छ। ज्याङबुले सुमीको गीत सकिएपछि उनलाई फुल दिन्छ, तर सुमीले यो एट्टिज होइन, मलाई फुल दिनुको सट्टा एक कार्टुन नुडल्स दिएको भए राम्रो हुन्थ्यो भन्दै त्यहाँबाट जान थाल्छिन्। यति नै बेला ज्याङबुले सुमीलाई उनको नामले बोलाउँदै आफ्नो परिचय दिँदै म तिम्रो बच्चादेखिको साथी हुँ भन्छ। यसमा सुमीले भन्छिन्, म तिम्रो साथी होइन, बच्चामा मेरो ज्याङबु नामको कुनै पनि साथी थिएन। यो सुनेर ज्याङबु टल्ल पर्छ, किनकि यत्रो समयदेखि उसले गलत केटीलाई पछ्याइरहेको थियो। तर यति बेलासम्म ज्याङबुले सुमीलाई नै मन पराउन थालिसकेको थियो। भोलिपल्ट फेरि अचानक ज्याङबु र सुमीको भेट हुन्छ। सुमी सपिङ गरेर घर फर्किरहेकी थिइन्। ज्याङबुलाई देखेर सुमीले आफ्नो सामानहरू उसलाई उठाउन लगाउँछिन्। अनि जब ज्याङबु सामान उनको घरमा पुर्याएर फर्किन थाल्छ, तब सुमीले ज्याङबुलाई सोध्छिन्, तिमीले किन आफ्नो बच्चाको साथीलाई खोजिरहेका छौ? यसमा ज्याङबुले भन्छ, म उनलाई मन पराउँछु। यो सुनेर सुमी केही बोल्न सक्दिन। त्यसपछि ज्याङबुले सीसीटीभी क्यामेरामा देख्छ कि सुमी फोनमा कसैसँग कुरा गरिरहेकी छिन्, जसबाट सुमीलाई थाहा हुन्छ कि उनी म्युजिकल ड्रामामा सेलेक्ट भएकी छिन्। यो थाहा पाएर सुमी खुसी हुँदै बाटोमा नाच्न थाल्छिन्। सुमीलाई खुसी देखेर ज्याङबु पनि खुसी हुँदै उनको स्केच बनाउँछ। बेलुका हामी देख्छौँ सुमी खुसी सेलिब्रेट गर्नको लागि क्याफेमा गएकी हुन्छिन्। यति नै बेला ज्याङबुले एक कार्टुन नुडल्स ल्याएर सुमीलाई दिँदै भन्छ, तिमीले नै भनेकी थियौ कि मलाई फुलको सट्टा एक कार्टुन नुडल्स दिए हुन्थ्यो। अब उनीहरू दुईजना कुरा गर्न थाल्छन्। यही दौरान सुमीले ज्याङबुलाई आफ्नो ड्रामाको स्क्रिप्ट देखाउँदै हल्का एक्टिङ गरेर पनि देखाउँछिन्। त्यसपछि ज्याङबुले पनि आफ्नो ट्यालेन्ट देखाउँछ। क्याफेमा भएका सबैजनाले स्पुनमा नम्बर लेख्दै ज्याङबुतिर रफ्तारले फ्याँकिरहेका थिए। ज्याङबुले सबै स्पुनहरू सजिलै समातिरहेको थियो र त्यसमा लेखिएको नम्बरहरू पनि भनिरहेको थियो। यहाँ उनीहरूले एकदमै इन्जोय गर्छन्। भोलिपल्ट हामी देख्छौँ ज्याङबु सुमीको घरको छेउछाउमा चक्कर लगाउँदै आफ्नो पाइलाहरू पनि काउन्ट गरिरहेको थियो। यो देखेर ब्योङसुले बुझ्छ कि ज्याङबुले बाटो याद गर्ने कोसिस गरिरहेको छ। त्यसपछि बेलुका सुमी कामबाट फर्किँदै गर्दा उनले देख्छिन् कि ज्याङबु उनलाई पर्खेर बसिरहेको छ। अब उनीहरू दुईजना कुरा गर्दै हिँड्न थाल्छन्। सुमीले ज्याङबुलाई तिमी के काम गर्छौ भनेर सोध्छिन्। यसमा ज्याङबुले भन्छ, म सीसीटीभी कन्ट्रोल सेन्टरमा काम गर्छु, जहाँ म दिनभरि मान्छेहरूलाई हेरेर बस्छु। केही बेरपछि उनीहरू कफी सप अगाडिको सोफामा गएर बस्छन्। यहाँ सुमीले ज्याङबुलाई बताउँछिन् कि क्याफेको अनर मेरो क्रस हो, उसँग पक्कै कार त होला। यो सुनेर ज्याङबुलाई क्याफे अनरदेखि जलन हुन थाल्छ। उसले क्याफे अनरलाई धेरै बेरसम्म अजीब तरिकाले घुरेर बस्छ। अब ज्याङबुले सुमीलाई इम्प्रेस गर्नको लागि उनलाई कारमा घुमाउन लैजाने निर्णय गर्छ, तर उसँग कार थिएन। त्यसैले उसले अफिसमा सबैलाई सोध्छ कि कसैसँग कार छ ताकि त्यसमा सुमीलाई घुमाउन लान सकियोस्, तर अनफोर्चुनेटली कसैसँग पनि कार थिएन। त्यसपछि हामी देख्छौँ सुमी घर फर्किँदै गर्दा बाटोमा उनको भेट लोन कलेक्टरसँग हुन्छ। लोन कलेक्टरले सुमीलाई धम्क्याउँदै भन्छ, यदि तिमीले चाँडो पैसा दिएनौ भने म तिमीलाई चोट पुर्याउन पनि सक्छु। यति नै बेला ज्याङबु र ब्योङसु त्यहाँ आएर उनलाई बचाउँछन्। अनि जब ज्याङबु फर्केर अफिसमा आउँछ तब सुमी एउटा क्यामेराको अगाडि उभिएर चिच्याउँदै ज्याङबुलाई thank you भन्छिन्, किनकि उनलाई थाहा थियो कि कहीँ न कहीँ सीसीटीभी कन्ट्रोल सेन्टरबाट ज्याङबुले उनलाई हेरिरहेको छ। यो देखेर ज्याङबु मक्ख पर्छ। बेलुका हामी देख्छौँ उनीहरू दुईजना एउटा पार्कमा जान्छन्, जहाँ ज्याङबुले झरिरहेको पातहरू समात्दै सुमीलाई दिँदै भन्छ, यदि तिमीसँग कार भएको भए तिमी कहाँ जान्थ्यौ? यसमा सुमीले भन्छिन्, म कारमा चढेर सधैँ समुद्रको किनारमा जाने गर्थे। ज्याङबुले कार त भेटेको थिएन, त्यसैले ऊ रेगुलर एउटा लोकल बसमा ट्राभल गर्छ र बसको ड्राइभरलाई आफ्नो साथी बनाउँछ। ज्याङबुले त्यो ड्राइभरलाई कैयौँ पल्ट राति काम सकिएपछि एक्लै बेसबल खेल्ने गरेको देखेको थियो। त्यसैले एक रात ज्याङबु पनि ड्राइभरसँग बेसबल खेल्नको लागि जान्छ र उसले ड्राइभरलाई आफ्नो मनको कुरा बताउँदै आफ्नो मद्दत गर्न पनि भन्छ। ड्राइभर ज्याङबुको मद्दत गर्न राजी हुन्छ। अब भोलिपल्ट ज्याङबु, बस ड्राइभर र ब्योङसु सुमीलाई बस स्टपबाट पिकअप गरेर समुद्रको किनार देखाउनको लागि लिएर जान्छन्, जसको लागि उनीहरू बुसान सहर जानुपर्ने थियो। बाटोमा उनीहरू रमाइलो गर्दै अगाडि बढिरहेका थिए, तर सहरको बोर्डरमा अचानक पुलिस अफिसरले उनीहरूको बस रोकेर फिर्ता जान भन्छ, किनकि लोकल बस अर्को सहरमा जान पाउने थिएन। यो देखेर सुमी रिसाउँदै आएर पुलिस अफिसरसँग झगडा गर्न थाल्छिन्। ज्याङबु भने एकहोरो भएर सुमीलाई स्लो मोसनमा हेरिरहेको थियो। केही बेरमा नै ब्योङसुले सुमीलाई शान्त गरेर उनीहरू त्यहीँबाट फेरि आफ्नै सहर सियोलमा फर्किन्छन्। त्यसपछि हामी देख्छौँ सीसीटीभी कन्ट्रोल सेन्टरमा चिफले सबैलाई बताउँछ कि सहरमा महिलाहरूको किडन्यापिङको केस बढिरहेको छ, त्यसैले चिफले सबैजनालाई एकदमै अलर्ट भएर बस्न भन्छ। यति नै बेला ज्याङबुले भने मोनिटरमा सुमीलाई हेरिरहेको थियो, तर यत्तिकैमा अचानक सुमी सीसीटीभीबाट गायब हुन्छिन्। यो देखेर ज्याङबुको होस उड्छ, त्यसैले ऊ दौडिँदै बल्ल तल्ल त्यो ठाउँमा पुग्छ, तर त्यहाँ उसले मात्र सुमीको स्कार्फ भेट्छ। यो देखेर ज्याङबुले केही सोच्नु अघि नै उसलाई थाहा हुन्छ कि सुमीले मजाक गरिरहेकी थिइन्, किनकि उनी जान्न चाहन्थिन् कि ज्याङबु उनलाई बचाउन आउँछ कि आउँदैन। यहाँ सुमीले ज्याङबुलाई के तिमी मलाई मन पराउँछौ भनेर सोध्छिन्। यसमा ज्याङबुले मन पराउँछु भन्छ। यो सुनेर सुमीले ज्याङबुको चस्मा निकालेर उसलाई किस गर्छिन्। त्यसपछि ज्याङबु सुमीलाई उनको घरमा छोड्नको लागि जान्छ। सुमीले ज्याङबुलाई पनि भित्र आउन भन्छिन्, तर यति नै बेला उनले देख्छिन् कि लोन कलेक्टरहरू पहिले नै उनको घरमा आएर बसेका थिए। उनीहरूले सुमीको घरको सारा सामानहरू उथलपुथल गरिदिन्छन्। उनीहरूले पैसा फिर्ता गर्न भन्दै सुमीलाई धम्क्याइरहेका पनि थिए। ज्याङबुले सुमीलाई बचाउने प्रयास गरिरहेको थियो, तर अनफर्चुनेटली यति नै बेला स्ट्रेसले गर्दा उसको भिजन धमिलो हुन्छ र ऊ त्यहीँ ढल्छ। केही बेरपछि जब लोन कलेक्टरहरू त्यहाँबाट जान्छन् तब ज्याङबु र सुमी सामानहरू समेट्न थाल्छन्। यही दौरान ज्याङबुले त्यही ड्रइङहरू देख्छ जुन उसले सानो हुँदा स्कुलमा सुमीको लागि बनाएको थियो, यानि सुमी नै ज्याङबुको बच्चादेखिको साथी थिइन्। यहाँ सुमीले ज्याङबुलाई बताउँछिन् कि बच्चामा मैले तिमीलाई तिम्रो नराम्रो दिनहरूमा साथ छोडेर गएको थिएँ, त्यसैले मैले आफ्नो पहिचान तिमीसँग लुकाएको थिएँ, मलाई माफ गर। यो सुनेर ज्याङबु चुपचाप हुन्छ, ऊ केही बोल्न सक्दैन। भोलिपल्ट ज्याङबु आँखाको चेकअप गर्नको लागि डाक्टर सियोककोमा जान्छ, जहाँ डाक्टर सियोकले बताउँछ कि तिम्रो आँखाको समस्या झन जटिल हुँदै गइरहेको छ र कुनै पनि बेला तिम्रो भिजन जान सक्छ, यानि तिमी अन्धो हुन सक्छौ। यो थाहा पाएपछि ज्याङबुले आफू जहाँ गए पनि आफ्नो पाइला गन्ने गर्थ्यो, ताकि अन्धो भयो भने पनि समस्या नहोस्। अर्कोतर्फ सुमीले आफ्नो घर बेचेर सबै ऋण चुक्ता गर्छिन्। अब सुमीको बस्ने कुनै ठाउँ थिएन। यता ज्याङबुले मोनिटरमा सुमी आफ्नो सामानको बक्स बोकेर एउटा मान्छेसँग कुरा गरिरहेको देख्छ। यत्तिकैमा अचानक ज्याङबुसँगै काम गर्ने एकजना महिलाले सीसीटीभीमा नोटिस गर्छिन् कि एउटा कारले निकै बेरदेखि एउटै एरियामा चक्कर लगाइरहेको छ, जसले गर्दा उनलाई शङ्का लाग्छ। त्यसैले उनले कारको नम्बर प्लेट जुम गरेर हेर्छिन्, जसबाट उनलाई थाहा हुन्छ कि त्यो कार एउटा फरार किडन्यापरको हो। उनले तुरुन्तै यो कुरा चिफलाई इन्फर्म गर्छिन् र तुरुन्तै चिफले पनि पुलिसलाई इन्फर्म गरिदिन्छ, तर केही बेरमा नै कार क्यामेराबाट गायब हुन्छ। यति नै बेला ज्याङबुले पनि सुमीलाई कहीँ देख्दैन, जसले गर्दा ज्याङबुलाई डर लाग्न थाल्छ कि कहीँ सुमीलाई त केही भएन। त्यसैले ज्याङबु सुमीलाई बचाउनको लागि साइकल लिएर जान्छ, तर बाटोमा जाँदा जाँदै उसको भिजन धमिलो हुन थाल्छ, जसले गर्दा उसको साइकल गएर एउटा कारसँग ठोकिन्छ। ब्योङसुले क्यामेरामा यो सब देखिरहेको थियो, त्यसैले ऊ ज्याङबुको मद्दत गर्नको लागि जान्छ। अर्कोतर्फ हामी देख्छौँ किडन्यापरले सुमीलाई चक्कु देखाएर धम्क्याउँदै आफ्नो कारतिर लिएर गइरहेको थियो। यति नै बेला ज्याङबु समहाउ सुमी भन्दै चिच्याउँदै त्यहाँ आइपुग्छ। यो देखेर किडन्यापर सुमीलाई छोडेर त्यहाँबाट भाग्न थाल्छ, तर यति नै बेला पुलिसहरू आएर किडन्यापरलाई एरेस्ट गर्छन्। अब सुमीलाई पुलिसहरूले पूछताछको लागि लिएर जान्छन्। ज्याङबु भने बाटोमा एक्लै थियो। यति नै बेला ब्योङसु ज्याङबुको मद्दतको लागि त्यहाँ आइपुग्छ। ब्योङसुले आफ्नो साथी ज्याङबुको हात समात्छ। ज्याङबु भने आफ्नो भिजन गएकोले गर्दा रोइरहेको थियो। आफ्नो यस्तो हालतले गर्दा ज्याङबुले अब सुमीदेखि टाढा हुने निर्णय गर्छ। यता सुमी भने ज्याङबु आफूलाई भेट्न आउँछ कि भनेर सीसीटीभीमा हेर्दै हात हल्लाउने गर्थिन्। अब हामीलाई केही महिना पछिको दृश्य देखाइन्छ, जहाँ हामी देख्छौँ सुमीले एक दिन ज्याङबुलाई कफी सपमा देख्छिन्। ज्याङबुलाई देखेर सुमी खुसी हुँदै उसको छेउमा गएर हात हल्लाउँछिन्। तर यति नै बेला ज्याङबु एउटा वाकिङ स्टिक निकालेर अर्कै दिशातिर हिँड्छ। यो देखेर सुमी सक हुन्छिन् र अब यहाँ उनलाई रियलाइज हुन्छ कि ज्याङबु अन्धो भइसकेको छ। यो थाहा पाएर सुमी एकदमै दुखी हुन्छिन्। त्यसपछि हामी देख्छौँ सुमी ज्याङबुको पछि पछि जान्छिन् र एउटा आर्ट ग्यालरीमा पुग्छिन्, जहाँ उनले ज्याङबुले बनाएको आफ्नो पेन्टिङहरू देख्छिन्। यहाँ हामी ज्याङबुको आवाजमा न्यारेसन सुन्छौँ कि मैले सुमीलाई आँखाले देख्न नसक्ने भए पनि मेरो सम्झनामा म सुमीलाई सधैँ देख्छु। अब भोलिपल्ट पनि सुमीले ज्याङबुको पिछा गर्छिन्। केही अगाडि पुगेपछि ज्याङबुले फर्केर सुमीलाई आज तिमी कहाँ जान चाहन्छौ भनेर सोध्छ। यो सुनेर सुमीलाई थाहा हुन्छ कि ज्याङबुले उनलाई महसुस गर्न सक्छ। अब सुमीले खुसी हुँदै दौडिँदै गएर ज्याङबुलाई अँगालो हाल्छिन् अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।